एभ्रिवान, नमस्ते, welcome back to my channel again. So I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। सो म तपाईँहरूको सामने फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आज म बिहानै रेडी भएर कहाँ जान आँट्दैछु भने हाम्रो चाहिँ आज फुपूको छोराको व्रतबन्ध गुन्युचोली छ, अनि त्यहाँनिर आमा र म जान लाग्दैछु। हेर्नु आजको भ्लग कस्तो हुन्छ। गाइस, हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो है। मेरो आमा सुर्ती तान्दै आउँनुहुन्छ पछाडि, बस पनि आइपुग्यो, यत्रो हरन लाउँदैछ। बसमा चढिसकेको छौँ होइन, हिँडिसक्यो हाम्रो बस।
One eternity later.
So guys, हामी चाहिँ अघि आइसकेको थियौँ होइन, अब फोटोसुट हान्न चौतारातिर जाँदैछौँ। हाम्रो छेत्री नि उहाँ परतिर हौ। एकछिन कार्यक्रम सकेर हामी चाहिँ अब भिख दिने बेला भयो अरे, अनि जाँदैछौँ सबैजना। अनि अब हेर्नुहोस्, यो चाहिँ हाम्रो व्रतबन्धको घर होइन, व्रतबन्धको घर चाहिँ यो, सबैजना जाँदैछौँ। अनि यहाँनिर भिख दिने बेला भयो अरे, यही हो। पूजा हुँदैछ सबैजनाको होइन, व्रतबन्धको त्यो दुईजना त्यहाँनिर छन्। अनि यहाँ पुराण पनि थियो हिजो एक दिने, अनि यस्तै छ गाइस, यस्तो छ यहाँनिरको आजको अवस्था। दुईजना व्रतबन्धको भाइहरू यता पण्डितहरू पढ्दै हुनुहुन्छ। यता चाहिँ पकाउने ठाउँहरू होइन, पकाउने कार्यक्रम हुँदैछ, मस्त चिया पाक्दैछ है त। देख्न सक्नुहुन्छ व्रतबन्धको घर होइन, यहाँनिर यही हो आज व्रतबन्ध हुने चाहिँ। व्रतबन्धको गेट होइन, यो दाइको अनि बहिनीहरूको भाइको हो, गुन्युचोली चाहिँ बहिनीको अनि अरूको लागि। गर्मी साथसाथै यहाँको भिड यत्रो छ, आम्मामा। गाइस, भिख दिने कार्यक्रम चाहिँ सुरु भएन, म चाहिँ यत्रो टिका लाएर बसिरहेको छु। अनि यता सबैजना हुनुहुन्छ भिख दिनको लागि तयारी। अनि अब हामी पनि दिन्छौँ। भिख दिएर भ्याइसकेको। अनि यता भिख दिने कार्यक्रम अझ अघि बढ्दैछ। भिख दिएपछिको मामाहरूको हालत। माइजूहरू चाहिँ राम्रै। गाइस, हामी चाहिँ भिख दिएर पनि अगाडि आएर फोटो खिच्दैछौँ हाम्रो छेत्रिनी दिदी यता होइन। अनि यहाँनिर सबैजना भिख दिँदैछन्। आएको तिनचोटि भइसक्यो। अनि अहिले आइसक्रिम खाँदैछौँ हामी चाहिँ हाम्रो छेत्रिनी दिदीसँग होइन। अनि अब भिखसिख दिइसकेको, त्यसपछि अब के अरे टिका लगाइदिएर यताउता खाना साना खानु बाँकी छ हाम्रो चाहिँ। अनि हेर्दै जानुहोस् आजको भ्लग कस्तो हुन्छ त। सबैजना भेला भएर खाना खाँदै कार्यक्रम हुँदैछ यता। स्याउ है स्याउ। कोही होइन। टिका लाउन आइसकेको छौँ। यहाँनिरको भिड यत्रो धेरै छ, हल्लै हल्ला होइन। यहाँनिर टिका लाउँदै हुन्छ, देख्न सक्नुहुन्छ व्रतबन्धको टिका। सबैजना टिका लाउँदै हुन्छ। पानी पनि आउनु थाल्यो। चाहिँ हाम्रो आन्टीको घरमा पुगेर आयौँ होइन। पानी यस्तो धुमेको छ। आन्टीसँग आन्टीको घर पुगेर आएको क्या, कता देखिँदैन आन्टी पनि होइन क्या। यहाँनिर चाहिँ यस्तो धुमिरहेछ आम्मामा। टिका सिका लगाएर टिका लगाइदिएर पनि हामीले चाहिँ सकिसक्यौँ। अनि अब खाना जाँदैछौँ। अनि यहाँनिर चाहिँ मौसम देख्न सक्नुहुन्छ यस्तो छ। अनि हाम्रो दुईजना यता चिबे ए एलिसा, हाम्रो रिताहरूका आन्टी सबैजना छौँ। अरू चाहिँ माथि खाना खान हामीलाई पर्खिराख्नु भएको छ। अनि अब हामी जान्छौँ त्यहाँ पुगेर कस्तो हुन्छ। खाना खाने कार्यक्रम हुँदैछ मामाहरूको तर्फबाट। मामली ग्रुप, मामली हो। अहिले लाखपति बाल्ने कार्यक्रम हुँदैछ। हामीले सबैजना यहाँनिर बसेर हेर्दैछौँ होइन। सबैजना यहाँनिर लाखपति बाल्नको लागि तयारी गर्दै हुन्छ। मामली खालहरूको अवस्था चाहिँ यस्तो छ, यहाँनिर मस्तसँगले बस्दै लाखपति सल्काउने कार्यक्रम चाहिँ सुरु भइसकेको छ। बाल्दैछन् यहाँनिर चाहिँ। अनि हामी चाहिँ सबैजना यहाँनिर मामली खालहरू चाहिँ बसिरहेको छौँ होइन। हल्ला सुन्न सक्नुहुन्छ। उनी हाम्रो व्रतबन्धको भाइ चाहिँ के अरे तिम्रो नाम?
सन्दीप।
सन्दीप, कस्तो भइरहेछ त?
हाम्रो चाहिँ व्रतबन्ध सकिसक्यो अनि आज चाहिँ नेक्स्ट डे होइन। हामी चाहिँ अब घर जान लागेको।
हामी घर जान लागेको गाइस हो।
अब यहाँनिर नाइट बस आउँछ, सबैजना सामान रेडी पारेर बिहानै, अहिले चाहिँ कति 5 मात्र बजेछ, अघि बिहान 4 बजी उठेर जान लागेको। अब घर गएको बाई बाई। ए व्रतबन्धको घरबाट पनि सबैजना फर्किसकेको छौँ। हिँडेको होइन आमा घर?
हिँडेको।
बाई बाई, फेरि फेरि आउने भेटौँला। सबैजना लाग्यौँ आफ्नो घरतिर।
बाई बाई गर्दै मामलिङ गाउँ होइन।
मामलिङलाई बाई हान्दै माउदिन बागा चैनपुरतिर लाग्यौँ। हामी चाहिँ मामले ग्याङहरू चाहिँ लाग्यौँ है घरतिर सबैजना।
एकजना छुटेछ माथि मुढेमा।
ए एकजना मुढेमै छुट्यो अरे, म चाहिँ छुटेको छुइनँ।
हामी यहाँ भन्ज्याङमा आइपुग्यौँ है अब।
ए मामलिङको चिनो पछाडि आउँदैछ एउटा। सो गाइज हामी चाहिँ बस चढ्नको लागि याखा चोकमा आइसकेको छौँ सबैजना भारी सारी लिएर।
अरू सबैजना माथि हुनुहुन्छ, हामी पाँचजना चाहिँ यहाँ आइपुग्यौँ।
अनि माथिदेखि आएको, अब यहाँ परको डाँडा पुग्नुपर्ने।
दिदीको घर
मैले बस चढ्नको लागि आएको सबैजना यहाँनिर दामी नदी छ होइन, गाडीमा हामीले चाहिँ नाइट बस पर्खेर बसेको, तर के गर्नु अन्त गाडी नआएन।
तर गाडी नै आएन गाइस हो
अनि अब यो हुर्पा कि के भन्ने ठाउँदेखि हिँडेर हिँडेर जाँदैछौँ सबैजना होइन। यत्रो घाम पनि लागेको छ।
आफ्नो गन्तव्यतिर।
अनि के भन्छ यहाँ यता पर देखेको यो परको रोड यता पर पुग्नुपर्ने, हामी ऊ तल अझै 2 घन्टा जति आमा हिँडेर खोला, त्यहाँदेखि चाहिँ अटो भेट्छ होला अनि अटोमा जाने। कहिले पुग्नु हो त्यही भोक लागेपछि ऐसोले खानु चित्त बुझाउँदै गरे। क्रिस्टिना आइसालु मिठो रहेछ, भोक लाग्यो? अनि किन लागेको त भोक चाहिँ? गाइज हाम्रो चाहिँ भोक लाग्यो अनि ऐसलु खाँदैछौँ। अनि बस पनि आएन, अघि नै भनेको थिएँ। अनि हाम्रो चाहिँ के अरे अटो बोलाएको छौँ अनि आउँदैछ, त्यसमै चढेर जाने। अब ऐसलु खाँदै खाँदै मस्तसँगले। हाम्रो चाहिँ अटो पनि आइसकेको छ, सबैजना चढ्दैछौँ होइन। बल्ल अलिक सास आयो। त्यो सन्तानले मारे घाममा हिँडेर
अन्त गाइस हो यहाँनिर।
मारे मारे
एउटा ढोक्रो बसाउ।
1500 तिरेर ओखर भेटेछ मैले, त्यहाँदेखि यस्तै छ जिन्दगी, यत्रो घाम छ। सो गाइज म चाहिँ यत्रो घन्टाको हिँडाइपछि फाइनली माओदिन प्रस्थान गरिसकेको छु होइन। म चाहिँ एक्लै छु अहिले। अनि हाम्रो आमा चाहिँ एकछिनमा बसमा आउने भनेर उतै पर ठुलो मम्मीकोमै बस्नुभएको छ। अनि म चाहिँ हिँडिहालेको किनकि मलाई धेरै अल्छी लाग्यो त्यहाँ बस्दा बस्दा। अनि आजको भ्लग चाहिँ कस्तो भयो तपाईँहरूले अन्तिमसम्ममा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद, अर्को भ्लगमा भेटौँ।